वा पोखरा सिटीको हो लुक्सहरू चाहिँ बबाल देखेको छ है गाइज। हामी चाहिँ यहाँ पोखरा सिटीको यो भ्यू चाहिँ एकछिन खिच्छौँ, फोटोहरू खिच्छौँ गाइज। यहाँबाट बबाल लुक्स देखिन्छ है गाइज। यहाँ चाहिँ यसको भ्यू चाहिँ बबाल देखेछ है। वाह, यहाँको भ्यू चाहिँ हेर्नु है गाइजहरू, यस्तो बबाल देखेछ बबाल। ट्याक्क घाम खुलेको घाम लागेको अवस्था, पानी परेर यस्तो राम्रो भ्यू चाहिँ बाफ्रे यार, बबाल देखेछ यहाँको भ्यू चाहिँ। त्यो चाहिँ बिचको पुरानो एयरपोर्ट हो। यता
Subscribe to my channel. And also press this bell icon.
फाइनल गाइज हामी चाहिँ पोखराको मनोकामना टोलमा बसेर एकछिन दृश्य खिचेर जाँदैछौँ गाइज। अलि अगाडि आउनु बुढी, कहिले उकालो कहिले ओह्रालो, यस्तै त हो जिन्दगी। चिसो हावा चलेको छ यहाँबाट चाहिँ। तलतिर नै बाटो खनेको रहेछ, तलतिर कता जाने बाटो रहेछ। बाटो अब ओह्रालो छ यहाँबाट चाहिँ। क्रिस्टी आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ त्यहाँदेखि चाहिँ अलिक ओह्रालो छ गाइज बाटो। मैले चाहिँ यहाँ लगाएको पुरा यो बाइसनको यो राइडिङ गियर्सहरू हो गाइज। बाटो अलिक ओह्रालो छ यहाँबाट चाहिँ। स्कुटीमा पुरा घाँसहरू बोकेको अवस्था। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यति मजाको मौसम छ, आहा कति मजाको भ्युज होला सिनेरी हो। Wow, amazing views, so wonderful views छ। अन्त क्रिस्टीमा आयो भने चाहिँ क्रिस्टी कटेज रेस्टुरेन्टमा हामी चाहिँ बक्रेकाउन 3 किलोमिटर छ गाइज। घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ भन्छ कोट। आज मेरो बुढीलाई के गर्नु करायो किन बसेछ किन हो किन लाग्छ नसोध्दै फेरि खस्ला फेरि। मोबाइलमा गर न, मोबाइलमा गाना सुन्दै गर न। तिम्रो त मोबाइल निकाल त्यहाँ गाना गर त, गाना सुन्दै हिँड न। म चाहिँ बुढीलाई चाहिँ मोबाइलमा गाना सुनाइदिन्छु। बुढीको सुविधाको लागि झन् यस्तो गाना बजाइदिन्छु भनेको झन् बन्द गरेछ यार। बुढीको सुविधाको लागि चाहिँ पुरा गानाहरू पुरा बन्द गर्यो, बाइक रोकी रोकी कति गानाहरू पुरा इन्टरकममा हेलमेटमा फिट गरेर राखिदिएको, झनै बन्द गरेर गाइज। हामी चाहिँ अझै बडाहरू पुग्न 2 किलोमिटर छ।
बाटो एकदम कर्ली कर्ली कपाल जस्तो छ, घुमाउरो घुमाउरो एकदम। बुढीलाई एकदम खोक्खोक्लाएको अवस्था छ। दुई गियरमा मजाले तानिन्छ, यस्तो उकालो पनि डबल रोड पनि यस्तो मजाले खिचिन्छ गाइज। यो बाइकले चाहिँ N160ले चाहिँ यसको पावर पर्फर्मेन्स बबाल छ है, 160 भए पनि। यस्तो ठाडो उकालो पनि मजाले खिच्दैछ गाइज।
Hey there. Subscribe to my channel. And also press this bell icon.
दुई गियरमा यस्तो ठाडो उकालो पनि मजाले खिच्दैछ गाइज। यो बाइकले चाहिँ मान्नुपर्छ है। यो उकालो टेस्ट गरौँ है गाइज, यो उकालो लास्टै उकालो छ, खिच्छ कि नै है। हामी चाहिँ पमेगौडा आउनु 3 किलोमिटर छ अब जम्मा। यो उकालो छ लास्टै ठाडो उकालो छ है गाइज, यो खिच्छ कि नै है। यस्तो ठाडो उकालो पनि मजाले खिच्दैछ यार गाइज यार। डबल लोडमा डबल लोड सामानहरू सहित गरेर अनि यस्तो ठाडो उकालो खिच्दियो यार गाइज यार। ए अब यो उकालो है, यो उकालो, यो उकालो लास्टै उकालो छ है। ओ my God, यस्तो ठाडो उकालो नि दुई गियरमा तानिदियो गाइज। यो बाइकले चाहिँ मान्नै पर्छ है गाइज, यत्तिको ठाडो उकालो नि तानिदियो यार। बार्खोला आउनु चाहिँ जम्मा 5 किलोमिटर छ है बाँकी गाइज। मौसम एकदम चिसो भएको अवस्था, पानी पर्ला कि पर्ला जस्तो भएछ। पानी चुक्यो क्या हो बुढी? र बुढी के मोबाइलको आवाज छैन? यहाँ चाहिँ अलिक साँघुरो छ है बाटो गाइज, बिल्कुलै पानी परेको अवस्था। यहाँ चाहिँ हामीले एउटा प्लास्टिक किन्छौँ,